राजीनामाको अहिलेको स्ट्याटस के हो त? तपाईँहरू छलफल पनि गर्नुभयो होइन, त्यो राजीनामा फिर्ता भएको हो कि त्यो होल्ड हो के हो? यो विषयमा अलिकति कुरा यसको स्पष्ट जानकारी गराइदिनुहोस्।
अहिले ठ्याक्कै भएको के हो भने उहाँले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्नुभयो। स्ट्याटस पोस्ट गरिसके पछाडि उहाँ यहाँ आउनुभएको थियो। के भएको, किन त्यस्तो राजीनामाको प्रसङ्ग आयो भन्दाखेरि म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ। र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। उहाँले आराम गरिरहनु भएको छ।
तर उहाँले चाहिँ सङ्घकै वरिष्ठ उपाध्यक्षमाथि उहाँले आरोप लगाउनु भएको छ कि उहाँकै कारणले गर्दाखेरि आज राजीनामा दिने स्थितिमा म आइपुगेँ भन्नुभएको छ होइन। खास वरिष्ठ उपाध्यक्षसँग उहाँको समस्या के हो अथवा उहाँ बिच दुईजना बिचको त्यो खास अन्तर्सम्बन्ध के हो यो?
अब वरिष्ठ उपाध्यक्षज्यूसँगको उहाँहरूको सम्बन्धको विषयमा उहाँहरूले नै जान्नुहुन्छ। तर हामीले चाहिँ उहाँसँग कुरा गर्दा के हो भन्दाखेरि अब मलाई अलिअलि आशंका जस्तो उहाँले व्यक्त गर्नुभएको छ। तर पनि अब वरिष्ठ उपाध्यक्षज्यूले पनि आफ्नो धारणा मलाई लाग्छ उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब यो बिचमा छौँ हामी र हामी अब यो सबै चिजको लाई चाहिँ हामी चाहिँ अलि अध्ययनमा छौँ र केही समयको अध्ययनपछि हामी यसलाई चाहिँ अब एउटा वे आउट गर्छौँ, यसलाई चाहिँ सेटलमेन्ट गर्छौँ। अब सत्य तथ्य अब कतिपय भ्रममा परेर पनि त्यस्तो हुनसक्छ, कन्फ्युजनको कारणले पनि हुन सक्ने भयो। तर अब अहिलेलाई चाहिँ के बुझ्नु पऱ्यो भने उहाँ अलिकति प्रेसरमा छु विभिन्न सन्दर्भलाई लिएर भनेको कारणले अहिले उहाँलाई हामीले आराम गर्न भनेका छौँ। आराममा हुनुहुन्छ र तर उहाँसँग हामी फेरि संवाद गरेर यो विषयको एक्ज्याक्टली के हो कुरा भन्ने कुरा फेरि हामी भन्छौँ।
जस्तो यो एन्फाभित्रको चाहिँ यो राजनीतिक अन्तर सङ्घर्षको एउटा कारण हो त यो आज प्रशिक्षकको राजीनामा।
एन्फा भनेको एउटा चाहिँ लोकप्रिय संस्था हो। लोकप्रिय खेल फुटबलको चाहिँ लोकप्रिय संस्था भएको हुँदा यहाँ सबैको के भन्दाखेरि यसलाई राम्रो बनाउनुपर्छ भन्ने सबैको हुने कुरा भइहाल्यो। राजनीति भन्ने कुरा त चलिरहने कुरा हो, किनभने राजनीतिले नै मुख्य नीति भनौँ न, एन्फाको मुख्य नीति बनाउने सन्दर्भमा विभिन्न सन्दर्भमा बहसहरू टकरावहरू त हुन्छन् र हुनु पनि पर्दछ। अब त्यसकै कारणले त नबनाउँ, मैले त त्यस्तो त देख्दैन। तर अब कतिपय एङ्गलबाट त्यसरी हेर्ने बुझ्ने पनि गर्न त पाइन्छ होला। तर मलाई लाग्ने चाहिँ नितान्त यो चाहिँ अब चाहिँ मानवीय हिसाबको चाहिँ भनौँ न कतिपय मिसअन्डरस्ट्यान्डिङहरूको कारणले यो चिज भइरहेको छ जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ। तर तपाईँले भने जस्तो अब राजनीतिक रूपमा नै अब कसैले कसैलाई चाहिँ डिजाइन गरेर भनौँ या चाहिँ त्यो ढङ्गले गरेको जस्तो त मलाई लाग्दैन।
उहाँको राजीनामा स्वीकृत हुन्छ कि हुँदैन?
उहाँको आधिकारिक राजीनामा आएको छैन। उहाँले आफ्नो पोस्टमा, फेसबुक पोस्टमा पोस्ट गर्नुभएको हो। त्यस पछाडि उहाँसँग त्यो पोस्टकै विषयमा पनि हामी छलफलमै छौँ। त्यसकारण अहिले राजीनामाको विषय अब उहाँले पोस्ट गरेको हुँदा आधिकारिक लिखित नआइसकेको हुँदा अहिले नै यसै भन्न सक्ने स्थिति चाहिँ छैन।
अन्त योभन्दा अगाडि नै राजीनामा आउने क्रम चाहिँ रोकिएको छैन होइन। यसअघि अब प्राविधिक समिति भनौँ, व्यवस्थापन समिति होस्टेल होइन, त्योसँगै यो पनि जोडिएको छ। यो अब एन्फा चुनाव नजिकिँदै गर्दा यसरी राजीनामा आउनलाई चाहिँ एन्फाले सङ्गठनले चाहिँ कसरी लिएको छ त संस्थापकले चाहिँ?
अब राजीनामा आएको छ, तर त्यो राजीनामा जिम्मेवारीबाट छ, त्यसकारण मुख्य पदहरूबाटको राजीनामा होइन। र मुख्य अब विभिन्न काम विभाजन गरेर गर्ने सन्दर्भमा जिम्मेवारी लिएका, काम गर्ने सन्दर्भमा जिम्मेवारी लिएका साथीहरूले त्यो जिम्मेवारी चाहिँ अहिले म गर्दिनँ है भनेर विभिन्न साथीहरूले राजीनामा गर्नुभएको छ। त्यसको अब आफ्नो पृष्ठभूमिमा त्यसको कारणहरू होला। तर अब यसलाई राजनीतिक अब एन्फाको आउने चुनावको कारणले नै सबै कुरा भन्ने भन्दा पनि अब हाम्रो केही चाहिँ अब व्यक्तिगत रूपमा केही चाहिँ अब कम्फर्टेबल फिल नभएको हुनसक्छ साथीहरूलाई। तर त्यसकै यो चाहिँ राजनीतिक आएको जुन सन्दर्भ छ यो चाहिँ आउने इलेक्सनको कारणले, त्यो पावर एक्सर्साइजको कारणले नै चाहिँ होइन।
अर्को कुरा चाहिँ प्रशिक्षकको सम्झौता नवीकरण गर्ने विषय होइन, उहाँको प्रशिक्षक भनौँ न पछिल्लो नतिजाहरूबाट एन्फा खुसी भएरै होला, सम्झौता नवीकरण गर्ने विषयमा चाहिँ केही प्राविधिक समितिकै एउटा आपत्ति देखिएको थियो, त्यसबारे चाहिँ के भन्छ एन्फा?
अब सम्झौता गर्ने भन्ने भन्दा पनि हामीले बुझ्नु के पर्छ भने हामीले चाहिँ कतार फुटबल एसोसिएसनको सहयोगमा हामीले चाहिँ प्रो लाइसेन्स कोच प्राप्त गरेको, अरू अरू विभिन्न सहयोगसहित प्रो लाइसेन्स कोच दिने भन्ने पनि एउटा चाहिँ बुदा अन्तर्गतको सहयोगको अन्तर्गतको कोच हामीले प्राप्त गरेको हो। त्यसकारण उहाँको समय बढाउने सन्दर्भमा चाहिँ उहाँलाई त पे गर्नु पर्यो र पे गर्ने कतार फुटबल एसोसिएसनले गर्ने भएको हुँदा उहाँलाई हामीले चाहिँ अरू यो चाहिँ साफ गेमसम्म सेप्टेम्बरसम्म चाहिँ थपिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गर्ने कुरा रिक्वेस्ट लेटर पठाएको हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब प्राविधिक समितिको सन्दर्भ पनि रहन्छ, तर मुख्य कुरा त भोलि प्राविधिक समितिले निर्णय गरे पनि अब कुवेतले चाहिँ म स्पोन्सर गर्न सक्दिनँ भन्यो भने त त्यो चाहिँ सम्झौता काम लाग्दैन। त्यस कारणले हामीले पहिले चाहिँ जसले चाहिँ स्पोन्सर गर्ने हो स्पोन्सरसँग चाहिँ यो कुरा चाहिँ कम्प्लिट गरिसके पछाडि त्यस पछाडि त्यसले औपचारिकता दिने कुरामा त त्यो प्राविधिक समितिले लाने कुरा ठुलो कुरो भएन। तर अहिले भइरहेको चाहिँ के भन्दाखेरि कतार फुटबल एसोसिएसनलाई रिक्वेस्ट गर्ने कुरामा चाहिँ त्यो प्राविधिक समितिको निर्णय भइरहनु पर्ने कुरा छैन। तर अब प्राविधिक समितिले पनि अब चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ त्यस्तो चाहिँ कोचको विषयमा भनौँ न कोचको क्षमताको विषयमा प्रश्न उठाइसकेको कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि कोचको समयावधि बढाउने कुरामा कतार फुटबल एसोसिएसनलाई अनुरोध गर्ने कुरा चाहिँ सामान्य हो।
अब यो राजीनामा विवादको अन्यलता रहिरहेको बेलामा खेलाडीहरूको प्रशिक्षण तयारी चाहिँ कसरी अगाडि बढ्छ कि यतिकै रोकेर बस्ने हो कि के हो?
होइन, अब यस्तो त भइरहन्छ, यस्तो त विभिन्न परिघटनाहरू आइरहन्छ होइन। तर मुख्य कुरा के हुन्छ भने मुख्य हाम्रो चाहिँ मेन भनौँ न मेन चाहिँ तपाईँको चाहिँ गोल मेन मिसन मा यसले प्रभाव पर्दैन होइन। किनभने हाम्रो प्रशिक्षकहरू त हाम्रो त्यही कारण त हाम्रो चाहिँ अब सहायक प्रशिक्षकहरूको व्यवस्था हुन्छ होइन, अन्य प्रशिक्षकहरू हुन्छन्। त्यस कारणले गर्दा ट्रेनिङमा प्रभाव पर्ने कुरा छैन। प्रशिक्षकहरूको विषय चाहिँ अब चाँडै त्यो त हामी निकास निकालिहाल्छौँ।
अर्को सन्दर्भ जुन चाहिँ भर्खर ए डिभिजन लिगको एउटा मिटिङ सकियो, लिग चाहिँ निर्धारित मितिमा सुरु हुन्छ कि के हुन्छ अहिले अवस्था भनिदिनु?
हजुर, चारवटा ए डिभिजन क्लबहरूले लिग सञ्चालनको सन्दर्भमा अलिकति चाहिँ पूर्व तयारी र चाहिँ पूर्व स्वास्थ्य सुरक्षा को सन्दर्भमा चासो व्यक्त गरेर ज्ञापन पत्र बुझाउनु भएको थियो। तर केही सञ्चार माध्यम मार्फत चाहिँ लिग रोक्ने ज्ञापन पत्र भयो भनेर पनि आयो। वास्तवमा त्यस्तो थिएन, किनभने सबै क्लबहरू लिग गर्नुपर्छ, फुटबललाई चाहिँ रन गर्नुपर्छ भन्नेमै हुनुहुन्छ। तर पनि यो महामारीको बिचमा हामीले चाहिँ कसरी चाहिँ सुरक्षित ढङ्गले लिग गर्ने त त्यो विषयमा अलिकति छलफल त हुनु पऱ्यो नि त भन्ने उहाँहरूको थियो र त्यो स्वाभाविक पनि थियो। त्यो किनभने त्यो हामीले गर्नु पनि पर्थ्यो। हामीले तयारी त गरिराखेकै थियौँ एन्फाले, तर त्यो हामीले गरिरहेको तयारी र हाम्रो चाहिँ तयारीको सन्दर्भमा क्लबहरूलाई फेरि कतिपय जानकारी नभएको कारणले पनि के हो त भन्ने प्रश्नहरू खडा भएको थियो। आजको बैठकले यी सबै प्रश्नहरूको हल गरिएको छ। त्यसकारण सबै क्लब र एन्फा मिलेर म्याक्सिमम् चाहिँ तपाईँको स्वास्थ्य सुरक्षाको मापदण्डहरू अपनाउने र म्याक्सिमम् चाहिँ सुरक्षित गराएर खेलाडीहरूलाई केही लाग्यो भने लिग गरेका छौँ, तर खेलाडीहरूकै ज्यान जोखिममा पार्ने कुरा चाहिँ त्यो वाञ्छनीय उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि खेलाडीसँग जोडिएको र खेलकर्मीसँग जोडिएको स्वास्थ्य महामारीको विरुद्धको चाहिँ सुरक्षाको सन्दर्भ हामीले चाहिँ हुन सक्ने सबै चाहिँ प्रकारको चाहिँ सुरक्षा, खास गरी चाहिँ भ्याक्सिनेट गर्ने कुरा, दुइटै चाहिँ भ्याक्सिन लगाउने खेलाडीहरूलाई लगाउने, अफिसियलहरूलाई लगाउने कुरादेखि लिएर त्यस्तो भोलि चाहिँ बिरामी परिहाल्यो भने आइसोलेसनको कुरा र हस्पिटलमा पनि बेडहरूको कुरा र चाहिँ तपाईँको चाहिँ कतिपय इन्सुरेन्सको कुराहरू, यी सबै कुराहरूमा चाहिँ हामीले चाहिँ छलफल गरेका छौँ र चाहिँ आज बैठकबाट चाहिँ त्यो एउटा सकारात्मक परिणाम निकाल्न सकेका छौँ क्लब र ए डिभिजन क्लबहरू र एन्फा बसेर। त्यस कारणले गर्दा अब बिचमा अझै पनि होमवर्कहरू धेरै कुराहरू त गर्न बाँकी नै छ, तर हाम्रो सैद्धान्तिक निर्णय र सैद्धान्तिक सहमति के हो भने लिग चाहिँ गर्ने हुन्छ, तोकिएकै समयमा गर्ने हुन्छ होइन, लिगलाई चाहिँ भव्य गर्ने हुन्छ र फुटबललाई अगाडि बढाउने हुन्छ। तर त्यो सँगै मानवीय स्वास्थ्य र मानवको ज्यान जोखिममा हुने, खेलाडीहरूको ज्यान जोखिममा पर्ने सन्दर्भलाई पनि हामीले चाहिँ महत्त्वपूर्ण ढङ्गले त्यसलाई पनि सम्बोधन गर्ने सहमति वा छलफलबाट निष्कर्ष निकालेका छौँ र लिग हुन्छ।
अनि लिग त हुन्छ तर अक्टोबर।
प्राविधिक कठिनाइ नै पर्यो, कुनै पनि प्रकारको प्राविधिक कठिनाइ नै भयो भनेदेखि त्यो छुट्टै कुरा हो, त्यो भन्ने कुरा त त्यस ठुलो कुरा भएन। तर हामी चाहिँ लिग सञ्चालन गर्ने बिचमा चाहिँ जुन एउटा थियो नि त बिचमा चाहिँ के हो क्लबहरूले नखेल्ने जस्तो अनि एन्फाले खेलाउने जस्तो, यो चाहिँ के भन्दाखेरि यो भ्रम चाहिँ आज चिरिएको छ। त्यस कारणले गर्दा लिग गर्ने र लिग खेल्नेमा सबै हामी एकमत छौँ।
अब भोलि प्राविधिक कारणले एउटा चाहिँ साफ गेम आयो या अरू कुनै आयो भने त्यसलाई चाहिँ अलिकति समय यताउति गर्ने कुरा ठुलो कुरा भएन, तर लिग हुन्छ।
साफ नेपालले गर्ने सम्बन्धमा।
साफ नेपालले गर्ने सम्बन्धमा भर्खरै चाहिँ साफ आयोजनाको प्रपोजल तपाईँहरूले पठाउनुहोस् भन्ने चाहिँ लेटर प्राप्त भएको छ साफबाट। अब हामी सम्पूर्ण योजना तयारी हाम्रो चाहिँ सबै खालको चाहिँ अब साफले निर्देशन गरेको गाइडलाइनहरू, त्यसलाई मिट गर्ने प्लानहरू सबै तयार गरेर हामी प्रपोज गर्छौँ। त्यो प्रपोज गरिसके पछाडि साफले डिसिजन गरेपछि मात्रै त्यो फाइनल हुन्छ। अहिले फाइनल भइहालेको स्थिति होइन, हामीलाई प्रपोजल पठाऊ भन्ने चाहिँ लेटर प्राप्त भएको छ, हामी प्रपोजल पठाउँछौँ। ए डिभिजन लिगको विषयमा निर्णय र निष्कर्षमा पुग्यौँ। राष्ट्रिय लिगको सन्दर्भमा पनि चर्चा भयो। राष्ट्रिय लिग आयोजना गर्ने सन्दर्भमा नै एन्फाले उपाध्यक्ष वीरबहादुर खड्काजीको नेतृत्वमा संयोजकत्वमा एउटा कमिटी बनाएको छ। त्यसकारण त्यो सन्दर्भमा चाहिँ क्वालिफाइड भएका चारवटा मोफसलका क्लबहरू र चाहिँ यहाँ चाहिँ ए डिभिजनबाट क्वालिफाइड भएका छवटा ए डिभिजनको शीर्ष 6 स्थानका क्लबहरू र संयोजक जी मार्फत बनेका कमिटीको बिचमा चाँडै चाहिँ के भने बैठक भएर राष्ट्रिय लिगको अवधारणा, त्यसको सञ्चालनको सन्दर्भ को विषयमा निर्णय गर्ने टुङ्गो भएको छ र राष्ट्रिय लिग पनि आयोजना हुन्छ र सम्पन्न।
सँगसँगै हुन्छ अथवा ए डिभिजन सकिएर हुन्छ?
त्यो अब त्यो छलफलकै क्रममा छ। त्यो अब सँगसँगै भन्ने प्रस्ताव थियो, तर आज अलिकति छलफलको क्रममा त्यसले अलिकति दुइटै लिगलाई चाहिँ अलिकति त्यसको चाहिँ रौनक, त्यसको चाहिँ भनौँ न महत्त्वमा अलिकति डिस्टर्ब हुन्छ कि भन्ने एङ्गलबाट पनि छलफल भएको छ। अर्को के छ भन्दा हामीलाई टाइमको पनि एकदम प्रेसर छ, किनभने अब 6 महिनासम्म लिग चलाउनु पर्ने भन्ने छ, फिफाको चाहिँ गाइडलाइनहरू पनि हामीले मान्नुपर्ने स्थितिहरू छ। अब लिग एन केन्द्रको लिगलाई मात्रै गरेर भएन, फेरि मोफसलतिरको टुर्नामेन्टहरूलाई पनि समय उपलब्ध गराउने भन्ने छ। विभिन्न खालको चाहिँ प्रेसर भनौँ न, एक खालको चाहिँ मिति निर्धारण गर्ने सन्दर्भमा चाहिँ समय अभाव जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि यो सबैमा चाहिँ एकचोटि फेरि छलफल गरेर त्यो अब एकैचोटि लान सकिन्छ वा चाहिँ अलिकति अलिकति तलमाथि गरेर छुट्टा छुट्टै गर्नुपर्छ भन्ने विषय चाहिँ फेरि छुट्टै छलफल हुन्छ। हामी रिजिड छैनौँ, हामी केही कुरामा रिजिड छैनौँ होइन। जसरी चाहिँ फुटबलमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँदाखेरि फुटबललाई बढी फाइदा हुन्छ, बढी इफेक्टिभ हुन्छ, त्यही गर्ने हो। अहिले एन्फाले अहिले प्रपोज गरेको त अब 6 महिनालाई दुइटैलाई साइड बाई साइड गरेर चाहिँ एकैचोटि लिएर जाने भन्ने हो। तर त्यो विषयमा सरकारवाला भयो नि त होइन, सहभागी क्लबहरूले चाहिँ त्यसरी चाहिँ गाह्रो हुन्छ वा चाहिँ त्यसरी अलिक इफेक्टिभ हुँदैन भनेपछि फेरि त्यो कुरा नसुन्ने पनि भएन। त्यस कारणले गर्दा एन्फा त्यो विषयमा रिजिड छैन। जे गर्दा उपयुक्त हुन्छ र जे गर्दा फुटबललाई हिजोभन्दा आज अझै माथि लान सकिन्छ त्यो कुरामा एन्फा लचक छ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा नै छलफल भइरहेको छ। र अब हाम्रो उद्देश्य, एन्फाको उद्देश्य भनेको सार्थक र हामीले चाहिँ जुन आम फुटबल प्रेमीले चाहेको जुन फुटबल विकासको सन्दर्भ छ त्यसलाई मिट गर्ने गरी गर्ने सबै क्रियाकलापमा हामी एन्फा चाहिँ के भन्दाखेरि लचक छौँ र त्यही अनुसार अगाडि बढाउँछौँ।